गोर्खा हित सर्वोपरि।
जय गोर्खा सबैलाई। अहिले विश्वभरि नै यो कोरोना भाइरसले हाहाकार मचाइरहेको छ र यसरी नै हाम्रो भारतवर्षमा पनि यस कोरोना भाइरसले दिनको दिन दिनको दिन कोरोना भाइरसको चपेटमा सङ्ख्यामा बढ्दै जाँदैछ र बढ्दै मात्रै नभएर व्यक्तिहरू मरिँदैछ पनि। र त्यो मध्यनजर राख्दा आज पश्चिम बङ्गाल सरकारद्वारा चिया श्रमिकहरूको निम्ति जुन चाहिँ अध्यादेश जारी गर्नुभएको छ कि 25% चिया श्रमिकहरू चाहिँ काममा गइदिने, ड्युटी गरिदिने भन्ने जुन चाहिँ अध्यादेश जारी गरेको छ, त्यसको हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट घोर विरोध गर्दछौँ। र अहिले भारत सरकारद्वारा जुन चाहिँ एडभाइजरी जारी गरेको थियो कि सबैजना एकमुष्ट नभइदिने, एक जग्गा भेला नभइदिने भनेर जुन प्रकारले एडभाइजरी जारी गर्नुभएको थियो र आज चिया श्रमिकहरूको निम्ति त्यो एडभाइजरीको कुनै औचित्य रहँदैनन्। किन चिया श्रमिकहरू मान्छे होइनन्? के उनीहरूलाई कोरोना भाइरस लाग्दैनन्? र किन भन्दा चाहिँ आज एउटा 25% चिया श्रमिकहरूलाई बगानमा काम गर्नका लागि पठायो भने अगर भगवान्को दयाले त्यस्तो नहोस्, अगर कसै एउटा व्यक्तिलाई त्यसको चपेटमा आयो भने सम्पूर्ण हजारौँ हजारौँ चिया श्रमिकहरूलाई त्यसको चपेटमा भेट्छ, भाइरसको चपेटमा भेट्छ। त्यसको जिम्मा कसले लिने? र आज सरकारद्वारा, राज्य सरकार र केन्द्र सरकारद्वारा जुन चाहिँ सोसल डिस्टेन्सिङ, किप सोसल डिस्टेन्सिङ जुन प्रकारले धेरै अगाडिदेखिकै जुन चाहिँ अध्यादेश जारी गरेको छ कि एक जग्गा भेला नभइदिने भनेर, तर आज चिया श्रमिकहरूका निम्ति को बोलिदिने? र जुन प्रकारले आज पश्चिम बङ्गाल सरकारद्वारा जुन चाहिँ अध्यादेश जारी गरिदिएको छ, म फेरि भन्दछु, हामी युवा मोर्चाले एकदम घोर विरोध गर्दछौँ। र आज हाम्रो यो पश्चिम बङ्गाल सरकारले भर्खरै मात्रामा नै यो दार्जिलिङ डिस्ट्रिक्टलाई एउटा बङ्गालको हटस्पटको नजरले हेरेको छ र दार्जिलिङ डिस्ट्रिक्ट मात्रै नभएर त्यहाँ मेन्सन भएको छ अलिपुरद्वार डिस्ट्रिक्ट पनि। र त्यसलाई हेर्दा आज चिया बगान र चिया श्रमिकहरूले कुन प्रकारले ड्युटीमा जाने? आज उनीहरू पनि एउटा व्यक्ति हो, उनीहरू पनि मान्छे हो र उनीहरूलाई पनि कोरोना भाइरस भेट्न सकिन्छ। र एउटा यस कुरामा नै बुझिन्छ कि राज्य सरकारद्वाराले कुन प्रकारको नीति अपनाएको हो चिया श्रमिकको निम्ति। र अहिले पनि भन्दछौँ कि हामी यसको घोर विरोध गर्दछौँ। आज पश्चिम बङ्गाल यो नर्थ बेङ्गल क्षेत्रमा मेडिकल फेसिलिटी एकदम पुवर छ, एकदम विक छ। कुनै पनि यस्तो सुविधा छैन कि झट्ट भेटेमा जुन चाहिँ अहिले त्यसलाई झट्ट हस्पिटल पुगाउनुमा। तर जुन प्रकारले चिया श्रमिकको निम्ति अध्यादेश जारी गरेको छ, त्यसलाई हामी बिन्ती गर्दछौँ कि त्यसको विषयमा फेरि सोचिदिने। जय गोर्खा।